आज सेयर बजारमा नयाँ हुनुहुन्छ? बुझ्नै पर्ने 15 कुरा भन्छु। यो 15 मिनट हेरिसकेपछि तपाईँ बिगिनर रहनुहुन्न। लास्टसम्म हेर्दा तपाईँले सबैभन्दा बढी कुरा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले कामको कुरो सुन्नुहोस्। पहिला सेयर भनेको के हो बुझ्नुहोस्। म तपाईँलाई बुझाउँदै जानेछु। पहिलो कुरा, सेयर भनेको के हो? कम्पनीको सानो हिस्सा हो। तपाईँले नोबेल ब्याङ्कको 10 किता सेयर किन्नुभयो भने तपाईँ नोबेल ब्याङ्कको सानो मालिक बन्नुभयो। तपाईँले ब्याङ्कले नाफा कमाउने बित्तिकै तपाईँलाई ब्याङ्कले पनि नाफा दिन्छ। त्यसलाई बोनस वा डिभिडेन्ड भन्छौँ। ब्याङ्क घाटामा गयो भने तपाईँको सेयरको भाउ घट्छ। दोस्रो बजार नेप्से र टिएमएस भनेको के हो भन्ने कुरा बुझौँ। नेप्से भनेको नेपालको सेयर किनबेच किन्ने बजार हो, तरकारी बजार जस्तै हो। टिएमएस भनेको मोबाइल एप हो। तपाईँ घरमै बसेर टिएमएसबाट सेयर किन्न र बेच्न सक्नुहुन्छ। नेप्से बिहान 11 बजे खुल्छ र दिउँसो 3 बजे बन्द हुन्छ। पहिला शुक्रबार र शनिबार बजार बन्द हुन्थ्यो, तर अहिले सरकारले शुक्रबार पनि कार्यालय खुल्ने र शनिबार र आइतबार बिदा गरेसँगै स्टक मार्केट सेयर बजारमा पनि हाम्रो हालसालै एउटा यो नयाँ अपडेट हो। शुक्रबार चाहिँ बजार खुल्छ, शनिबार र आइतबार चाहिँ बिदा हुने गर्छ साथीहरू। तेस्रो, आइपिओ सेकेन्डरी मार्केट र म्युचुअल फन्डमा के फरक छ भन्ने कुरा बुझौँ। आइपिओ भनेको कम्पनीले पहिलो पटक सेयर बेच्दा हो। यो सुरुमा 100 रुपियाँमा पाइन्छ र लोटरी पर्छ। सेकेन्डरी मार्केट भनेको आइपिओ किनिसकेपछि हामी बीच किनबेच गर्ने ठाउँ हो साथीहरू। 100को सेयर 500मा पनि किन्न बेच्न सकिन्छ। म्युचुअल फन्ड भनेको के हो? हामी सबैको पैसा जम्मा गरेर एक्सपर्टले चलाउने हो। केएफ जस्तै बिगिनरले म्युचुअल फन्डबाट सुरु गर्दा रिस्क कम हुन्छ। चौथो, एलटिपी, एलटिक्यू र एलटिटी बुझ्नुहोस्। केएफको चार्ट हेर्नुहोस्। एलटिपी 10को रुपियाँ 90 पैसा छ। एलटिपी भनेको लास्ट ट्रेड प्राइस हो। अन्तिम पटक 10 रुपियाँ 90 पैसामा किनबेच भयो। एलटिक्यू 1000 छ। एलटिक्यू भनेको लास्ट ट्रेड क्वान्टिटी हो। अन्तिम पटक 100 किता बेचियो। एलटिटी यति मिनटमा यति छ, दिउँसो बजार 3 बजी यति कारोबार भयो भन्ने कुराहरू हामीले चार्ट हेरेर पनि पत्ता लगाउँछौँ। पाँचौँ, 52 हप्तामा हाई र लो किन हेर्ने? केएफको 52 हप्ताको हाई कति थियो? यो वर्ष सबैभन्दा महँगो कतिमा पुग्यो? सबैभन्दा सस्तो कतिमा पुग्यो भन्ने कुरा हामी